दर्शकबिन, यो भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, एकदमै स्वास्थ्य सम्बन्धीको भिडियो छ, हेर्न नछुटाउनु होला। हामीले प्रायः जसो नाथुरी फुट्दा, गाउँले भाषामा नाथुरी फुट्दा भन्छ, अथवा नाकबाट रगत बग्दा चाहिँ उकालो नाक गरेपछि चाहिँ रगत बन्द हुन्छ, अथवा हामीले प्रायः जसो गर्ने काम पनि त्यसै हो, यसरी नै रगत बन्द हुन्छ भन्ने सोचिन्छ। तर यो चाहिँ एकदमै गलत रहेछ। आखिर नाकबाट रगत आउँदाखेरि गर्ने के त? यदि हामीले विचार पुर्याएन भने ज्यान समेत जोखिममा जाने रहेछ। आखिर वास्तविकता यो भिडियोबाट बुझ्नु होला।
धेरैजनाको एउटा गलत बुझाइ छ, नाकबाट रगत बग्दाखेरि टाउकोलाई पछाडितिर ढल्काउनु पर्छ ताकि रगत भित्रै बस्छ, रगत बग्न सक्दैन। तर यो बिल्कुलै गलत कुरा हो र नाकबाट रगत बग्दा टाउको यसरी पछाडितिर लाँदा ज्यान नै जोखिममा पर्न सक्ने खतराहरू आउन सक्छ। आउनुहोस् आजको यो भिडियोमा नाकबाट रगत बग्दा अस्पताल पुग्नुभन्दा पहिले के गर्ने, विशेष गरेर बालबालिकाहरूमा नाकबाट रगत किन बग्छ र यसको रोकथाम गर्न घरमै आमा बुवाले के के गर्न सकिन्छ। बालबच्चाहरूको केसमा नाकबाट रगत बग्ने मुख्य एउटा कारण भनेको नाक कोट्याउने बानी। किनभने हाम्रो यो नाकको तल्लो भागमा थुप्रै रगतको नलीहरू मिलेर एउटा झुप्पा जस्तो बनेको हुन्छ। विशेष गरेर गर्मी महिनामा सुक्खा हावाको कारणले र जाडो महिनामा पनि चिसो हावा वा एलर्जीको कारणले ती रगतका नलीहरूमा चाँडै चोट लाग्न सक्ने भएर बसेको हुन्छ। यस्तो अवस्थामा बच्चाहरूले नाक कोट्याइदिँदा ती रगतका नलीहरू फुट्छन् र रगत सजिलै बग्न सक्छ। यस्तो अवस्थामा गर्नै नहुने पहिलो काम भनेको टाउकोलाई पछाडितिर लानु हुँदैन। यसो गर्दा नाकबाट बगेका रगतहरू भित्रपट्टि गएर हाम्रो फोक्सोसम्म पुग्न सक्छ। यसरी फोक्सोमा पुग्यो भने फोक्सोमा नराम्रो इन्फेक्सन पनि हुन सक्छ। यो अवस्थामा के गर्ने भने बालबच्चाहरूलाई पहिला सिधा उभ्याउने वा बसाउने, टाउकोलाई तलतिर झुकाउने, तलतिर टाउको झुकाइसकेपछि नाकको यो नरम भागमा चोर औँला र बुढो औँलाले च्याप्प समात्ने र समाइसकेपछि प्रेस गर्ने कति मिनटसम्म, 10 देखि 15 मिनटसम्म। र यो बेलामा चाहिँ मुखलाई खुल्ला राख्ने र मुखबाट सास फेर्ने, सकेसम्म रगत ननिल्ने, रगत निल्नु हुँदैन। यसरी नाक थुनेपछि बढी भएर आएको रगतहरू मुखबाट बाहिर जान दिने, मुखबाट सास फेर्ने र टाउको निहुरिएकै पोजिसनमा 10 देखि 15 मिनटसम्म समातिराख्ने। यसरी समातिराख्दा बिचमा यसरी छोड्ने, बन्द गर्ने, छोड्ने, बन्द गर्ने गर्नु हुँदैन। 15 मिनटसम्म चाहिँ समातिराख्नु पर्यो। यदि 10 देखि 15 मिनटसम्म पनि रगत आउन बन्द भएन भने चाहिँ तपाईँ हस्पिटल जानुपर्ने हुन्छ। र बच्चाहरूको नाकमा सुक्खा नहोस्, चिसो हावाले असर नगरोस् र पछि पछि पनि रगत नआओस् भन्नलाई चाहिँ नर्मल सलाइनको नेजल ड्रप आउँछ, त्यो चाहिँ तपाईँले दुई दुई थोपा दिनमा 5-6 पल्ट प्रयोग गर्न मिल्छ र यो औषधि प्रयोग गर्नलाई कुनै पनि चिकित्सकको सल्लाह लिइरहनु भन्ने पर्दैन।
पक्कै पनि दर्शक पनि यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियोलाई अरू माझ पनि पुर्याउनुपर्छ। एक सेयर जरुर गर्नुहोला। धन्यवाद।